महान प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ अझ धेरै सुनामी स्त्रीको कथा भाग 2। प्रिय श्रोताबिनहरू, आजको यस श्रृङ्खला अझ धेरै सुनामी स्त्रीको कथा श्रृङ्खलाको दोस्रो भाग हो। अघिल्लो पाठमा हामीले अगमवक्ता एलिसा शूनेममा हुँदा एलिसाको आवश्यकताहरू पुरा गरेर प्रभुको सेवा गर्ने त्यस स्त्रीको जोस देख्यौँ। उनले खाना खुवाएर सुरु गरिनु, त्यसपछि शूनेम हुँदै आउँदा हरेक पटक एलिसालाई खुवाउन थाले र अन्तमा एलिसा र त्यहाँ आराम गर्न सकुन् भनेर उनले आफ्नो घरमा एउटा कोठा थपे। दोस्रो राजा 4 अध्यायको 10 लेखिएको छ। कौसीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदियौँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी र एउटा बत्ती राखिदियौँ। तब तिनी त्यहाँ हामी कहाँ आउँदा त्यही नै बस्न सक्छन्। पावलले कोरिन्थीका विश्वासीहरूलाई यरूशलेमका विश्वासीहरूलाई सहयोग गर्ने आफ्नो इच्छा पूरा गर्न प्रोत्साहित गर्दै अगमवक्ता एलिसाको सेवा गर्दा आफूसँग भएका स्रोतहरू प्रयोग गरेर सेवा गर्न चाहने सुनामी स्त्रीको उदाहरण पछ्याए। दोस्रो कोरिन्थी 8 अध्यायको 10 देखि 11 सम्म। अब यस विषयमा चाहिँ मेरो सल्लाह यही छ, एक वर्ष अघि जुन दिन काम तिमीहरूले सुरु गरेका मात्र होइन, तर त्यो गर्ने उत्कट इच्छा पनि गरेका थियौ, त्यसले अब पुरा गर्नु तिमीहरूको निम्ति असल हुन्छ। इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पुरा गर। सुनामी स्त्री जस्तै हामी अन्य मानिसहरूसँगको हाम्रो अन्तर्क्रियामा प्रभुको सेवा गर्ने तरिकाहरू खोजिरहेका हुन सक्छौँ। हामी उनीहरूको केही आवश्यकताहरू पुरा गर्न अवसरहरूको लागि हेर्न सक्छौँ। आवश्यकता पत्ता लगाउन हामी उनीहरूको कुरा ध्यानपूर्वक सुन्न सक्छौँ। तिनीहरूले हामीलाई आफ्नो जीवनको रोग वा बिमार वा हालसालै भएको क्षति वा पारिवारिक परिस्थिति जस्ता कुनै पनि परिस्थितिको बारेमा स्पष्ट रूपमा बताउन सक्छन्। अन्य समयमा तिनीहरू त्यति नजिक नहुन सक्छन्। हामी उनीहरूलाई केही प्रश्नहरू सोध्न सक्छौँ जसले आवश्यकतालाई पहिचान गर्न सक्दछन्। उदाहरणको लागि हामीले एकजना कसैको आवश्यकताको बारेमा देख्दा वा सुन्दा हामी यो भन्न सक्छौँ, आउनुहोस् अहिले नै यस विषयलाई लिएर हामी सँगै प्रार्थना गरौँ। त्यसपछि तपाईँले छोटो प्रार्थना गर्न सक्नुहुन्छ। 2 वा 3 वाक्यको प्रार्थना भए पनि ठिक हुन्छ। यदि यो चङ्गाईको लागि प्रार्थना हो भने हामी यो भन्न सक्छौँ, हे प्रभु, तपाईँको वचनले भन्दछ कि तपाईँ हामीलाई निको पार्ने जीवित प्रभु हुनुहुन्छ। तपाईँको वचन अनुसार मेरो मित्रलाई निको पार्नुहोस्। हामी तपाईँको पवित्र नाउँमा चङ्गाई माग्दछौँ। मेरो मित्र बलियो हुनुभएको होस् र स्वास्थ्यमा पूर्ण स्थापित हुनुभएको होस्। धन्यवाद प्रभु, आमेन। वा यदि आवश्यकता कुनै अन्य परिस्थितिको लागि हो भने हामी यसरी प्रार्थना गर्न सक्छौँ, हे प्रभु, तपाईँको वचनमा धेरै पटक तपाईँले कुनै विशेष आवश्यकता पुरा गर्न हस्तक्षेप गर्नुभएको छ। अहिले म तपाईँले मेरो मित्रको आवश्यकता पुरा गर्न अनुरोध गर्दछु। उहाँले सही निर्णय लिन ज्ञान दिनुहोस् र परिस्थितिको चिन्ता हटाउन उहाँको हृदयमा शान्ति दिनुहोस्। हाम्रो प्रार्थनाको जवाब दिनुभएकोमा धन्यवाद, आमेन। प्रार्थनापछि हामी प्रार्थना गर्नु अघि जस्तै त्यसै व्यक्तिसँग कुरा गर्न जारी राख्न सक्छौँ। उहाँलाई केही महसुस भयो कि भएन वा केही परिवर्तन भयो कि भयो भनेर सोध्न आवश्यकता छैन। प्रार्थनालाई उहाँसँग कुरा गर्न जत्तिकै स्वाभाविक बनाउनुहोस्। यदि उहाँले केही महसुस गर्नुभयो भने उहाँले आफै हामीलाई थाहा दिनुहुनेछ। दोस्रो कोरिन्थी 8:12 पावलले यही भनिरहेका थिए, किनभने दिने तत्परता छ भने मानिससित भएअनुसारको दान नै ग्रहण योग्य हुन्छ, नभए अनुसारको होइन। हामीसँग धन सम्पत्ति वा यस संसारको धेरै सामान नहुन सक्छ। सुनामी महिला जस्तै अगमवक्ता गुज्रँदा हामी हाम्रो घरमा एउटा कोठा थप्न सक्षम नहुन सक्छौँ। हामीसँग सुनामी महिलासँग भएका स्रोतहरू नहुन सक्छन्, तर हामीसँग जे छ त्यो बाँड्न सक्छौँ। र प्रत्येक विश्वासीसँग भएको कुरा परमेश्वर हाम्रो पितासँग घनिष्ठ सम्बन्ध हो र यसको अर्थ हामी आवश्यकताको समयमा जुनसुकै बेला उहाँ कहाँ जान सक्छौँ र दया र अनुग्रह पाउन सक्छौँ। हिब्रू 4 अध्यायको 16 लेखिएको छ। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
हामी विश्वासका साथ परमेश्वरको उपस्थितिमा आउन सक्छौँ, यो जान्दै कि हामीले आवश्यकताको समयमा उहाँको करुणा, क्षमा र उहाँको अनुग्रह पाउनेछौँ। यसर्थ कसैसँग कुराकानी गर्दा आवश्यकता पूरा गर्न गरिएको छोटो प्रार्थनाले परमेश्वरले आफ्ना जनहरूसँग कसरी अन्तर्क्रिया गर्नुहुन्छ भन्ने बारेमा वचनले भनेको कुरालाई चित्रण गर्दछ र बलियो बनाउँदछ। हामीसँग जे छ हामीले त्यो खुसी साथ बाँड्नुपर्छ। आवश्यकतालाई पहिचान गरेर र त्यसको बारेमा प्रार्थना गरेर वा हामीलाई उपलब्ध भएका स्रोतहरू प्रयोग गरेर आवश्यकता पूरा गरेर हामी कसैको भार हलुका गर्न सक्छौँ र यसले हाम्रो जीवनलाई अमूल परिवर्तन गर्न सक्छ, किनकि पवित्र आत्माले उनीहरूमा काम गर्नुहुन्छ र उनीहरूले हाम्रो प्रभुको बारेमा थप जान्न चाहना दिँदछ। एक पास्टरले हाम्रो सेवालाई यसरी राख्छन्, हेर्नुहोस्, सुन्नुहोस्, सोच्नुहोस् र कार्य गर्नुहोस्। मानिसहरूसँगको हाम्रो अन्तर्क्रियालाई सम्झन र ढाँचा दिनको लागि यो हाम्रो वाक्यांश हो। हामी मानिसहरूको आवश्यकताहरूको लागि सतर्क रहन सिक्न सक्छौँ। मानिसहरू हामीसँग कुरा गर्दा हामी खुला कानले सुन्न सक्छौँ र पावलले भने चाहिँ शूनेममा बस्ने स्त्रीको उदाहरण हामीसँग इच्छुक दिमाग निर्माण हुँदै जाँदछ, जसले प्रभुको जनहरूको आवश्यकता पूरा गर्न हाम्रो तर्फबाट कार्य गर्ने नेतृत्व गर्दछ। हामी शूनेममा स्त्रीको कथा जारी राख्दै हामी यो देख्छौँ कि उनले एलिसालाई शून्यमा हुँदा प्रयोग गर्नको लागि एउटा कोठा बनाएकी थिइन्। उनले एलिसालाई खाना मात्र खुवाएनन् र अब उनको आराम गर्ने ठाउँ पनि थियो। उनले गरेको कामको लागि एलिसा धेरै आभारी थिए। दोस्रो राजा 4 अध्यायको 11 देखि 13 सम्म लेखिएको छ। एक दिन एलिसा आएर कौशीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे। तिनले आफ्नो चाकर गेहजीलाई भने, त्यस सुनेमी स्त्रीलाई बोलाएर ले। त्यसले तिनलाई बोलाएर ल्याएर तिनी ती अगमवक्ताको सामुन्ने उभिन्। एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन, तिमीले तिम्रा निम्ति यी सबै दुःख गरेका छौ, अब तिम्रो निम्ति के गर्न सकिन्छ? के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित हाम्रो केही कुरा गरिदिन सक्छौ? तिनले जवाब दिइन्, मेरा आफ्नै मानिसहरूको बीचमा मेरो घर छँदैछन्। एलिसा धेरै आभारी भएका कारणले एलिसाले त्यस स्त्रीलाई सुरक्षा प्रदान गर्न आफ्नो प्रभाव प्रयोग गर्ने प्रस्ताव राखे। एलिसालाई स्त्रीको जवाबले उनको चरित्रको बारेमा धेरै कुरो बताउँदछ। स्त्रीले भनिन्, मेरो आफ्नै मानिसहरूमाझ एउटा घर छ। उनको समुदाय, उनको परिवार र उनको कुल सबै उनको लागि धेरै महत्त्वपूर्ण थिए। उनी तिनीहरूमा सुरक्षित र सन्तुष्ट महसुस गर्थे। उनलाई अन्य चिजहरूको कुनै आवश्यकता वा इच्छा पनि थिएन। उनको जवाबले हामीलाई यो बताउँदछ कि उनी अगमवक्ताको हेरचाह गर्ने पुरस्कार खोजिरहेकी थिइन्। उनी आफ्नो परमेश्वरको प्रेम र सेवाको कारणले यो गरिरहेकी थिइन्। सुनेमी स्त्रीबाट हामीले सिक्न सक्ने पाठ भनेको हामी जहाँ छौँ त्यहीँ सन्तुष्ट हुनु हो र त्यो सन्तुष्टिमा हामी अरूको सेवा गर्न सक्ने तरिकाहरूमा बढ्न प्रयास गर्दा सेवाको हृदय विकास गर्न सक्छौँ। सयौँ वर्षपछि सुनेमी स्त्रीको गवाईको बारेमा हेर्दै हामी फेरि एकपटक पावलले एफिसीहरूलाई यो लेखिरहेको देख्न सक्छौँ। एफिसी 6 अध्यायको 6 देखि 8 सम्म लेखिएको छ। मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको लागि मात्र देखावटी काम नगर, तर ख्रिस्टका दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पूरा गर। मानिसहरूको निम्ति होइन, तर परमप्रभुको जस्तै गरी सो इच्छाले सेवा गर। यो जानेर कि चाहे त्यो कमरा होस् चाहे फुक्का, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ। सुनेमी स्त्री खुसी थिइन् र आफ्नो सेवाको लागि पुरस्कारको आशा नगरे पनि एलिसाले उनलाई आशीर्वाद दिन चाहन्थे। एलिसाको नोकर गेहजीलाई त्यस स्त्रीको छोरा नभएको र उनको पति वृद्ध भइसकेको बताइदिए। त्यसले एलिसाले स्त्रीलाई बोलाउन लगाए। दोस्रो राजा 4 अध्यायको 16 देखि 17 लेखिएको छ। सुनेमी स्त्री आफ्नो सेवामा सन्तुष्ट थिइन् र उनले आशिषको आशा गरेकी थिएनन्, तर परमप्रभुले उनलाई उनले अपेक्षा गरेको वा सोचेको भन्दा बढी आशीर्वाद दिनुभयो। त्यसैले उनले जवाब दिइन्, होइन मेरो प्रभु, परमेश्वरको जन, आफ्नी दासीले झुट नबोल्नुहोस्। सुनेमी स्त्रीले आफूले निसन्तान हुनको लागि राजीनामा दिइसकेकी थिइन्। उनको सन्तान हुने आश मरिसकेको थियो। तर एलिसाको प्रतिज्ञाले लामो समयदेखि गाडिएको सपना फेरि खोतालेको थियो। यसले स्त्रीको हृदयको व्यक्त इच्छा पूरा गर्यो। एफिसी 3 पावल भन्छन् कि प्रभुले हामीलाई आशीर्वाद दिनुहुँदा उहाँ हामीले माग्ने वा सोच्ने भन्दा धेरै माथि जान सक्नुहुन्छ। हामी यो सुनेमी स्त्रीको कथामा देख्न सक्छौँ। उनले कल्पना गरेको कुनै पनि इनामभन्दा धेरै माथि प्रभु जानुभयो र उनलाई सन्तान दिनुभयो र आशीर्वाद दिनुभयो। यो श्रृङ्खलाको लागि हामीले यही उल्लेखनीय बिन्दुबाट शीर्षक पाएका छौँ। अझ धेरै भनेको परमेश्वरले अपेक्षा गरिएको भन्दा बढी आशिष दिनु हो। स्त्रीको कथामा उल्लेख गरिएका तीनवटा उदाहरणहरूमध्ये पहिलोमा हामी परमेश्वरले उनलाई गर्भधारण गर्ने क्षमता प्रदान गर्नुभएको देख्दछौँ। प्रतीक्षा पुरा भयो र महिलाले छोरा जन्माइन्। परमेश्वरको अनुग्रहले जीवन ल्यायो जहाँ पहिले जीवन थिएन। रोमी 5 अध्यायमा आदमलाई येशू ख्रीष्टसँग तुलना गर्दा पावलले अनुग्रहको अझ धेरैको बारेमा कुरा गर्दछन्। उनी भन्छन् कि व्यवस्था पापले जित्न परमेश्वरको अनुग्रहको धेरै प्रदर्शन गर्ने साधन बन्यो। परमेश्वरको अनुग्रह उहाँको अयोग्य निगाह येशू ख्रीष्टमा विश्वास गर्ने जो कोहीलाई पनि उपलब्ध छ। हामी उहाँ मार्फत जीवनमा शासन गर्न सक्छौँ। उहाँमा भरोसा राख्नेहरूलाई उहाँका प्रशस्त आशिषहरू खन्याउन पाउँदा आनन्दित बन्न सक्नुहुन्छ। यदि तपाईँ येशूले आफ्नो मुक्तिदाताको रूपमा चिन्नुहुन्न भने मसँग यो प्रार्थना गर्नुहोस्। हे येशू, म तपाईँको अनुग्रह चाहन्छु। मेरो जीवनमा तपाईँको आशिषको माग गर्दछु। आज म तपाईँलाई पछ्याउन मेरो आफ्नै बाटोबाट फर्कन्छु। म तपाईँलाई मेरो हृदय र जीवनमा स्वीकार गर्दछु। मेरो पापहरू हटाउनु भएको म तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँलाई मेरो सब थोक दिँदछु। तपाईँको महिमाको लागि मलाई प्रयोग गर्नुहोस्। तपाईँको बारेमा अझ बढी सिक्दै जाँदा मलाई बुद्धि र ज्ञान दिनुहोस्। जसरी तपाईँले मानिसहरूको आवश्यकताहरू देख्नुभयो, मलाई पनि ती देख्न दिनुहोस्। येशू, तपाईँको मुक्तिको लागि धन्यवाद। म तपाईँको नाउँमा यो माग्दछु, आमेन। हस् त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूको सल्लाह र सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। साथै यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्राचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हवस् त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
तपाईँको नाउँ काफी छ सारा संसारमा, कोही छैन तपाईँ जस्तो यो संसारमा। हाम्रो उद्धार गर्नुहुने, हाम्रो पुकार सुन्नुहुने, पवित्र हात उचाल्दै सबैलाई इसारा गर्दै, पवित्र हात उचाल्दै सबैलाई इसारा गर्दै तपाईँको पछि आउँदैछु येशू। हालेलुया, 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 हालेलुया।
येशू।